नमस्कार, कृष्ण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। श्रीमद् देवीभागवत महापुराण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष श्रीमद् देवीभागवत महापुराणको पञ्चमस्कन्ध अन्तर्गत प्रथम अध्याय महिषासुरको उत्पत्ति र उसको शासन भन्ने विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ महिषासुरको उत्पत्ति र उसले गरेका शासनको वर्णन गरिएको विषय प्रसङ्गबाट। वैशम्पायन भन्दथे शुभ कथा सुन्थे ती जन्मे जय, यसले गर्दछ पाप ताप मनको दुर्भावनाको क्षयम। भन्थे उत्तम सुतले पनि कथा त्यो नैमिषारण्यमा, सुन्थे शौनकादि श्रेष्ठ ऋषिले आनन्दका साथमा। सोधे ते पछि आदि कारण उनै हुनेश्वरी नै भने, शङ्का एक भयो मलाई मनमा सुन्नु हवस हे मुनि। आज्ञा भोग केहनलाई जसरी हुन् अंश श्री विष्णुको, तिनले गर्न गए वृथा तप ठुलो के हेतुले शम्भुको। यो सृष्टि स्थिति नाश पालन पनि गर्ने उनै विष्णु हुन्, त्यस्ताले किन लाग्नु उग्र तपमा शङ्का छ यो उग्रजन। ती साधारण व्यक्ति झैँ किन भए यसमा छ कुन कारण, शङ्का गर्नु हवस निवारण भयो उद्विग्न मेरो मनम। यस्तो प्रश्न सुनि मुसु मुसु गरी हाँसेर बोले मुनि, हो यो सत्य कुरा तिनै भुवनका मालिक हुन् तापनि, गर्छन् ती अवतार धारण तिनै सामान्य बन्छन् नर, थाल्छन् गर्न क्रिया ती मानिस सरै निकै बनी अस्थिरम। सेवा विज्ञ समाजको र गुरुको विप्रादिको गर्दछन्, देवता साधु समाज सन्त सबको पाउ सदा पर्दछन्। उनलाई पनि हर्ष शोक अथवा दुःखादिले घेर्दछन्, गर्ने हुँ म मनुष्य कार्य सब यो प्रत्यक्ष दर्शाउँछन्। उनलाई पनि पिर्छ मोह मदले मात्सर्यले कामले, बाँधिन्छन् कहिले उनै पशु सरी तिरौपको पासले। उनकै सामु परेर श्राप ऋषिको गर्दा भए यादव, रोक्ने शक्ति भएन भिल्लाहरूले भार्या लगेथे सबम। जानेनन् अनिरुद्धको विषयमा ज्ञाता थिए तापनि, लाँदा सम्बरले नजानु किन लौ छोरा यही छन् भनी। यस्ता कृत्यहरू मनुष्य सरी भई गर्थे सबै माधव, यस्ताले शिवको गरे तप भनी आश्चर्य के भो अब। जानिले सुषुप्तिका अधिपति हुनेका ठुला शिव, मान्छन् कारण विष्णुका पनि तिनै जो छन् सबै मानवम्। उन कृष्णादि पनि ती अंश शिवको शास्त्रादि भन्छन् सब। सोही कारण विष्णुले तप गरी राजे गराए शिवम्। हे ब्रह्मा रुद्र र विष्णु ओम स्वरूप हुन् ती अर्धमात्रा पनि सचेत ब्रह्म स्वरूप जान्नु जनले हुन् ईश कात्यायनी। हे ब्रह्मादेखि ठुला ती विष्णु प्रभु हुन् तीदेखि जान्नु शिव। यी भन्दा अरू छैन कोही पनि ठुलो शास्त्रादि मान्छन् सब। देवी हुन् अझ श्रेष्ठ दिव्य शिरकी हुन् अर्धमात्रा पनि भन्छन् श्रेष्ठ महेश ती जननीकै सान्निध्यले नै पनि। यस्तो काम खटाउँछिन् गर भनी त्यही गर्दछन् माधव। थाम्छन् धर्म मनुष्यको थरी थरी आए परेको सब। गर्छिन् जो क्षणमै सबै भुवनको सृष्टि स्थिति पालना। मैले शक्ति न गर्न केही बढी अरू यसको सबै वर्णनम। दर्शन ती अवतार जो थरी थरी आज्ञा भएकै गरी शक्तिकै उनी चल्दछन् खटनमा श्री शम्भु ब्रह्मा हरि। गर्छन् कर्म जति शुभ शुभ सबै राखी अहं भावना। भोग्छन् बन्धनमा परी गरी गरी जन्मेर ती यातनम। ब्रह्मा विष्णु महेशलाई सहजै डाक्दा अहंकारले माया बन्धनको परेर बिचमा भोग्छन् अहं भावले। जहिले सक्दछ तोड्न बन्धन कडा झुटो अहंकारको तैले मुक्त हुनेछ नत्र त भयो त्यो दास मायादिको। आफ्ना स्त्री धन पुत्र गेह सबले पार्दैन केही बन्धन। रोक्ने मुख्य अहं छ प्राणी सबको जान्नु कडा बन्धनम। कर्ता हुँ अझ गर्दछु यति गरे गर्छु कति हो कति। जसमा यो छ ठुलो अहं हृदयमा त्यही मूर्ख हो दुर्गति। कोही कार्य हुँदैन कारण बिना यो लोक पार्ने खडा। माटो कारण रूप शुद्ध नभई बन्ला कि कोही घडा। जसमा छैन अहं झुटो हृदयमा हुन् मुक्त ती सज्जना। तिनलाई मदमोह मत्सर तथा सकला अहंले छुनम्। ब्रह्मा विष्णु र रुद्र सृष्टि लयको गर्छन् सदा पालना। छैनन् कोही स्वतन्त्र ती खटनमा चल्छन् बुझे बन्धनम। जो छन् तीन प्रकारका जनहरू ती सात्विकी राजसी। गाडिन्छन् गरी क्रोध मोह वशमै हुन् निम्न ती तामसी। यही हो कार्यगति त्रिदेवहरूको केही छैन अर्को गति। बिग्रन्छन् ती अहं बढी त्रिगुणमा लोभिन्छ परता मति। डुब्छन् मोह भएर हीन मतिका कोही नजान्ने पनि। भन्छन् ते अवतार धारण गरे श्री विष्णुले नै भनी। त्यो।
गर्भादि अनेक दुःखहरूमा को खोज्दछन् गाडिन, गर्थे के अवतार धारण स्वयं त्यागी सुखी जीवनम। छैनन् देव स्वतन्त्र ते खटनमा, चल्छन् पराधीन छन्, जस्तो शक्ति नचाउँछिन् टसरी एक एक कति नाच्दछन्। माया नै छ प्रधान कारण कडा, त्यसकै हुँदा बन्दन, भन्छु लौ महिमा उनै जननीको, शङ्का नमानी सुनम। पत्नी कश्यपकी दनु गुणवती साह्रै सुशीला सती, तिनका रम्भ करम्ब दानव थिए, छोरा प्रतापी अति। त्यो चिसो जलभित्र पञ्चनदले जसले तपस्या गर्यो, त्यसले इन्द्र डरेर स्वर्गपुरी नै जाला कि भन्ने भयो। आए ग्राह बनेर सोही थलमा खुट्टा समाएकन, मारे दानवलाई उग्र छलले साह्रै बनि दुर्जनम। बाई मारिदिस भनी रिस गरी आयो उही त्यो पनि, आट्यो मस्तक काटी हुन सहसा त्यो अग्निमा लौ भनी। पक्रे हात पुगेर अग्नि खुसीले बोले त पर्खे अब, जे इच्छा वरको छ सोही खुसीले ले दिन्छु रे दानवम। पायो दर्शन अग्निको र खुसी भई हाँसेर माग्यो वर, पाऊ एक अजेय पुत्र दिनुहोस् इच्छा छ हे ईश्वरम। यसले जित्न सको सुर सुर सबै कीर्ति ठुलो फैलिने, इच्छित रूप धरी अझै आउ बनोस् त्रैलोक्य थर्काउने। इच्छा दानवको बुझी वर दिए तत्काल श्री अग्निले, त्यस्तै पुत्र हुनेछ जोसित फसी भोग्ला आनन्दले। हे पाई त्यो वर खुब हर्षित भई जाँदै थियो दानव, भैँसी एक मिलेर रम्बौसमै राजी भए थियो तब। ए केही कालसँगै बसेर जब त्यो भैँसी भई गर्भिणी, त्यसलाई सँगमा लिकन हिँड्यो पाताल जान्छु भनी। रागो एक थियो असाध्य बलियो, देखेर भैँसी कन्या झम्ट्यो काम बढेर रम्ब दकुर्यो त्यसलाई छेकिदिन। त्यो रागो बलियो थियो र सहजै उसले पछारे दियो, हानी पेट विषे थिचेर भूमिमा उसलाई मारिदियो। स्वामी रम्ब जहाँ मर्यो पुगी उही भैँसी डराएकन, खेल्थे अक्षहरू उनैसित भनी साह्रै दुखाए मनम। त्यो रागो पनि दौडियो पछि पछि त्यही भैँसी खेद्दै जब, मारे यादवहरू मिलेर त्यही नै मर्दो भयो दानव। राखे पोल्न चिता बनाई सबले त्यो रम्बलाई, अनि हामफाले त्यही अग्निमा महिषीले जान्छु सती लौ भनी। निस्के थियो महिषासुर प्रबल भई त्यो अग्नि दन्क्यो जब, अर्को रूप लिएर रम्ब सहसा निस्क्यो ठुलो दानव।
सोही रम्बत रक्त बीज कहियो भैगो र सेनापति, अग्निकै बरले लियो महिषले पातालको सम्पत्ति। राजा आफू बन्यो प्रधान जिउमा व्रता हुनाले बल, जित्ने कोही भएन वीर रणमा पार्थ्यो सदा खलबल। हे सन्तुष्टि नभए गर्यो तब पछि हेमाद्रिमा गइकन थाल्यो त्यो तपले दिशा र विदिशा चौतर्फ थर्काउन। त्यसको 1000 वर्ष तपमै सारा बित्यो जब ब्रह्मा खुसी भएर दानव कहाँ पुग्नु भए थियो तब। आज्ञा गर्नुभयो प्रसन्नमा भए तिम्रो तपस्या पुग्यो, जे इच्छा मनमा लिए तप गर्यौ पुरा सबै गर्छु त्यो। ए बोल्यो दानव त्यो अजम्मरी हुने पाउदिनुहोस् वर, देउता दैत्य मनुष्यबाट नमरु के मान्नु स्त्रीको डरम। त्यस्तो बिन्ती सुनि तथास्तु विधिले आज्ञा भए त्यो जब ब्रह्मा फेर्नु भयो र उग्र रूपमा उर्लो छुच्यो दानवम। योद्धा वीर जति जितेर रणमा आफू बन्यो भूपति। ए देउता दानव यक्ष राक्षस सबै डर्दा भएथे अति। ए न्यौरायो नृपचन्द्र सूर्य कुलका जो जो थिए भूपति, टक्र्याए खललाई राज्य ढुकुटी जो जो थियो सम्पत्ति। गर्दै शासन एक छत्र भवको त्यो चक्रवर्ती भयो, देउताको अनियज्ञ भाग बलले खोसेर उसले लियो। सारालाई जित्यो रहेन सुगुणी ज्ञानी सुखी सज्जना, लिन्छु स्वर्ग भनी उसै बखतमा थाल्दो भयो गर्जनम। राख्यो चिच्छुर नाम दानव ठुलो रोजेर सेनापति, कोषाध्यक्ष बनेर ताम्र वीरले जोड्दै गयो सम्पत्ति। पापी दुष्ट बिडाल बास्कल दुवै योद्धा थिए दानव, ढाके सैन्य सबै मिलाई क्रमले पाताल भूमि सबम। खोज्छु इन्द्र र इन्द्र बन्दछु भनी प्रस्ताव राख्यो जब, सारा दानवले समर्थन गरे उर्लिरहेथे सबम। डाकी दूत भन्यो बुझाई क्रमले भन्छु जति त्यो गए, भन्नु इन्द्र कहाँ पुगेर नगिचै पहुँचे चनाको भए। हे जाऊ स्वर्ग त्यजी किबा महिषको एक एक सेवा गर, शक्ति केही भए तुरुन्त रणमा आऊ भए तत्परम। लड्ने छैन भने विचार मनमा आफ्नो सुरक्षा गर, जाऊ लुक्न कतै कि आऊ रणमा भन्ने सुनाए शरम। आज्ञा महिषको लिए सुरपतिलाई सुनायो जब, लागे भन्न रिसाए इन्द्र सहसा गर्जे रहे दानवम। तैले भन्नु गएर दूत बुझिले मैले भनेको पनि जान्दैछु म पनि पशु महिष त्यो हो घाँस खौवा भनी।
देखाई बलको घमण्ड यसरी बोल्छस् तैँले किन, भास्ने छु म तिखा दुवै सिंह अनि मर्ने छ त्यो दुर्जनम। तैँले दूत भएर भन्नु सब यो मैले भने जे जति, इच्छा गर्छ भने छिटै समरमा आओ स्वयं दुर्मति। त्यस्ता बात सुनेर दूत डरले तत्काल फर्के गयो। राजा महिषलाई त्यो सब कुरा सारा सुनाइदियो। हे भूमि खोस्री रिसाई तृष्णा खुरले घुम्दै र मुत्तै पनि लाग्यो महिष बोल्न उच्च स्वरले देख्लास् त पाजी भनी। डाकी झट्ट प्रधान दानव भन्यो सेना तयारी गर, पहुँची स्वर्ग सुरेन्द्रको समरमा गर्जेर सातो हरम। पापी दुष्ट प्रधान जार कपटी विश्वासघाती पनि ज्ञानी बेप्रा थिए त पितृशिरजो तिनलाई मार्यो अनि। छल्दा गौतम पत्नीलाई जिउमा योनि हजारौं भए, हत्या लागि लुके अघि कमलमा डरले बसेका थिए। मारेथे अघि वृत्रलाई छलले मेरा सखा हो भनी, त्यसको दर्पमा तोड्दछु समरमा भाग्ला भगुवा बनी। त्यसको भित्र भनु कि मालिक भनु त्यो विष्णु अर्को छ जो गर्ने जाल छले ठुलो छ कपटी खाने छ चातुर्यको। त्यसले सक्छ र फेर्छ रूप सहजै धेरै त्यसै कारण त्यसलाई पनि मार्छु छाड्दछु कहाँ थाल्यो भने उर्लन। उसले प्राण लियो बनेल रूपले योद्धा हिरण्याक्षको, खम्बा फोरी नृसिंह भई कशिपुको अन्ध्रा दुयो पेटको। दानी हुन्ती पनि परेर छलमै पातालमा छन् बलि, जान्ने नाटक राम्ररी सुरहरू ढाँट्ने बढी हुन्छ। हे अग्नि सूर्य र विष्णु ती वरुण बाती चन्द्र आउन शिव, मैले छाड्दिन इन्द्रलाई रणमा त्यो मर्छ पक्का अब। खोज्छु स्वर्ग निकाल्छु देवगणको त्यो दर्प सङ्ग्राममा, आउन मद्दतमा कुबेर यमनै बा सूर्य ती चन्द्रमा। मेरो जित अवश्य हुन्छ रणमा बस्ने छु त्यो स्वर्गमा, खान्छु भाग लिएर सोमरसको ती देवको साथमा। पिउँछु दुध म कामधेनु गौको खान्छु मिठो अमृत, डुल्छु नन्दन बागमा खुसी भई ती देव कन्यासित। मैले मान्दिन देवता मनुजको मार्लान् कि भन्ने डर, स्त्रीको के भय मान्दछु बरु छिटै सेना तयारी गरम। हे ब्रह्माको वरले अजय यम बने योद्धा ठुलो दानव, जान्छु लौ रणमा अगाडि म स्वयं आओ पछाडि सबम। यात्राको जति हो विधान सब त्यो पुरा गरुन् शुक्रले, हो शस्त्र लिएर वीरहरू हो तयार उत्साहले।
हे आज्ञा ती सब वीरलाई दिजन वृद्धि गरी साहस, आफू भित्र पस्यो विशाल घरमा हर्षित हुँदै माइसम। फर्क्यो दूत यता उता सुरपति चिन्ता परिवेशरी, थाले गर्न विचार यो असुरले साह्रै पिरो यो घरी। हे डाके एक सभा तुरन्त सुरको चिन्तित भई इन्द्रले, पक्का हुन्छ लडाई त्यो महिषको इच्छा बन्यो दूतले। ब्रह्माको वरले गरी घरि घरि उम्लन्छ त्यो दानव, सारा देव जिती म स्वर्ग सहजै त्यो भन्छ लिन्छु अब। मर्नु बाँच्नु र जित हार अथवा त्यो लाभ हानि पनि देवाधीन रहन्छ व्यर्थ जनले केही हुन्न दुखी बनी। गर्नै पर्छ उपाय केही जतनले मौका विचारिकन, गर्नै पर्दछ युद्ध भैँसी खलको सेखी उतारी दिनम। मौनी भइरहँदा हुँदैन सुर हो केही कार्य सिद्धे पनि, देखाओ पुरुषार्थको बखत हो उद्योग गर्ने भनी। यस्ता बात सुनि बृहस्पति गुरु भन्छन् बुझाइकन, गर्नुपर्छ विचार काम हुनको केही अगाडि सुनौ। जो होमिन्छ बिना विचार रणमा जान्ने र ठुलो बनी, त्यसलाई सुख शान्ति हुन्न कहिल्यै हो मूर्खता यो भनी। त्यसका सैन्य समस्त स्वर्गपुरीमा पुग्नै नपाइकन, जाउँ हामी त्रिदेवका शरणमा बिन्ती बिसाई लिन। ल्याओ डाकी सहायतार्थ रणमा उनलाई डाकी अनि देखाउँ पुरुषार्थ शत्रु बलियो निकै भए तापनि। सेना शक्ति सको सके कति उता त्यो जान्नको खातिर, बाठो व्यक्ति छिटै र गुप्त रीतले आफ्नो पठाऊ चरम। यस्तो तर्क सुनेर विज्ञ गुरुको ती इन्द्र खुसी भए, ब्रह्मा विष्णु र शम्भुका शरणमा सानन्द पहुँचे गए। सारा बात सुनेर देवगणको सन्ताप जानिकन, सारा देव सशस्त्र तत्पर भए आफ्ना चढी वाहनम। ब्रह्मा हाँस चढे चढे गरुडमा श्री विष्णु नारायण, ऐरावत गजमा सुरेन्द्र शिवजी साँडे चढे त्यही क्षणम। अग्नि वायु कुबेर औ वरुणजी दिक्पाल जो जो थिए, आफ्ना चढी दिव्य वाहन डटी प्रस्थान गर्दा भए। दौडे कन्द मयूर मायामा हिँडे तत्काल रागो चढी, निस्केथे सब देवता समरको लागि अगाडि बढी। भूमिकम्प भयो दिशाहरू पनि लागे सबै तर्कन, सारा देव मिलेर उच्च स्वरले गर्दा भए गर्जनम। आए थियो विकराल त्यो महिषको गर्जेन सेना उता, लागे ओर्लन वीर सैन्य सुरका ती सिन्धु जस्तै यता। जम्का भेट भयो दुवै तर्फका सेना डटे ती जब, छाडे शस्त्र अनेक अस्त्र सबले धेरै थरीका तब। भाला तोमर शक्ति पासर गदा गर्जी नराम्रो गरे। छाडे शस्त्रहरू परस्पर निकै पारिदिए थरहरी। आफ्ना हुन् कि विपक्षका यति कुरा ख्यालै नराखिकन हानाहान गरी ढले समरमा मुर्दा बनि त्यही क्षण। लौकाट मार रिलाई छिटै पछार त्यो दैत्यको शिर आकाशतिरै उपारम। त्यही शब्दको ध्वनि चतुर्दिक घन्किन्थ्यो, भूमिभरि शिर तथा गिण देखिन्थ्यो। छाड्थे परस्पर तीका शर छ्याने तृष्णा, हान्थे गदा परशुपट्टि सशक्ति बाणम। मद्द मिलेर हरिको सब देवताले भेटे जति सकल दानव मार्न थाले। गर्थे परस्पर कति डटी मल्ल युद्ध, खान्थे कति लुची लुची त्यही मासु गिद्धम। त्यो युद्धको कही अरू उपमा सुनिन्न, गर्दै गए पनि त वर्णन सिद्धिन्न। सेनापति प्रथम चिच्छुर दैत्य गर्ज्यो, त्यही हात्तीमा बसी अनेक प्रहार गर्थ्यो। हानेर बाण दशले सुर राजलाई, गर्ज्यो निकै समरमा खल हर्ष पाई। टुक्रा गराई सर त्यो खलका बिचैमा, हानी दिए त्रिशूल एक लिए करैमा। लाग्यो जसै हृदयमा खलको गएर, मूर्छा पर्यो समर भूमि विषे लडेर। हे देख्यो चिचुरको बिडल खलले साह्रै नराम्रो स्थिति, हाने थियो अनि पाँच तीक्ष्ण शरले भन्दै पखी दुर्मति। काटे थे सर इन्द्रले ती बिचमै लाग्नै नपाएकन, पारे मूर्छित शक्तिले हृदयमै हानेर गर्जेकन। ठुलो भैरव गरे प्रहार गजको ताकेर गण्डस्थल, भाग्यो चोट परेर सैनिक थिची पारिदियो खलबलम। देख्यो सारथीले रथिकन जसै मूर्छित र मान्दै डर, फर्काई रथ त्यो लग्यो समरको बाहिर केही परम। त्यागी वाहन त्यो तुरुन्त रथमा फर्केर आयो जब, रोके बेग जयन्तले अनि रुक्यो त्यही थानमा दानव। हान्यो बाणले 50 जिउमा घाउ गरायो अनि त्यसका बाण गरी अनेक टुकुरा गर्जे तिलौआ भनी। हाने झट्ट जयन्तले अघि सरी त्यसलाई नौ बाणले लाग्दा ती सर तीक्ष्ण देह रथमै त्यागी दियो दैत्यले। देखि त्यो स्थिति युद्धको र सुरको जयकार चर्को सुनि, आयो ताम्रस सैन्य श्रेष्ठ गजमा मार्छु तँलाई भनी। त्यसलाई पनि इन्द्रले समरमा मूर्छित तुल्याए जब, जय जयकार गरी सबै सुरहरू हर्षित भएथे तब।
लागे दैत्यहरू मिली सरनिकै गर्जेर वर्षाउन, भागे देवहरू ती लड्न नसकिए बाँच्ला भनी जीवनम। देखी दुर्गति देवको वरुणजी गर्जे अगाडि सरे, वर्षाए सर त्यो महेन्द्र गिरीमा पानी परे झैँ छरी। राँगो माथि बसी पुगे यम छिटै गर्छु भनी मद्दत, लागे मार्न दुवै मिली खल मरे निकै नराम्रो सितम। मार्छु काट्छु भनी सुरा सुरा लडे गर्जेर त्यो युद्धमा, भाला खड्ग खुँडा ठुलो मुसलले हान्थे डटी माथमा। धेरै दानवती मरे सरहरू लागेर सर्वाङ्गमा, पारे सोतर देव सैन्य दलको ती दैत्यले युद्धमा। हे हाने थे शिरमा रिसाई यमले पक्री ठुलो दण्डले, मूर्छा पर्न गएर ताम्र रथमै गिर्दो भयो वेगले। हाहाकार गरेर दानव निकै बागे डराए कति, मारे थे सुरले अनेक सरले खेद्दै कति हो कति। देखी दुर्गति ताम्रको समरको साह्रै नराम्रो स्थिति, आयो श्रेष्ठ गदाली महिष नै पार्छु भनी दुर्गति। देउता हो सब पर्ख पर्ख यसरी भाग्छौ डराई किन, लिन्छु जीवन शीघ्र गर्जरणमा सक्छौ जति गर्जनम। थर्काई पृथ्वी ठुलो स्वर गरी हान्यो गदा बेसले, टुक्रा पारी गदा छिटै सुरपति गर्जे निकै हरसले। हाना हानति इन्द्रको महिषको चल्दो भयो बेसरी, छाड्थे शस्त्र ती मेघले जलधिमा पानी छरे झैँ गरी। गर्थे शस्त्र प्रहार घोर रणमा साना ठुला वीरले, हेर्थे छक्क परेर दिव्य नवमा ती देवता सिद्धले। थर्काए जब इन्द्रले समरमा निकै राम्रो गरी, फैलायो अनि दैत्यले थरी थरी माया फिजे आसुरी। ए उस्तै रूप हुने र शस्त्र कर्मा एक एक उस्तै लिने, लामो सैन्य खडा भए महिषको संग्राम थर्काउने। लागे मार्न सबै मिली सुरहरू भागे डराए जब, हेर्थे छक्क परेर खिन्न मनले देवेन्द्र आफै तब। तर्से ती यम सूर्य अग्नि सहसा ती देवता चन्द्रमा, भन्थे चित्त हुँदैन देवगणको यो उग्र संग्राममा। देखेथे जब इन्द्र विष्णु शिवले संग्रामको त्यो स्थिति, काटे चक्र चलाई शीघ्र हरिले माया थियो जे जति। सामने पाई त्रिदेवलाई खलले संग्राममा उद्यत, अर्को रूप झरेर शस्त्रहरूले झम्क्यो नराम्रो सितम। त्यो उग्रास्त्र र उग्र वीर्य बलवान धूम्राक्ष औ बाष्कल, सेनाको पति चुराख्य रणमा उर्लेर आए खलम। छाड्थे ती सरकानसम्म धनुको ताँदो खिची बेसरी, थाले दानव दुष्ट गर्जन निकै उत्साह वृद्धि गरे। ब्रह्मा विष्णु र शम्भुको समरमा पाई ठुलो मद्दत, थाले दानवलाई मार्न सुरको पक्रेर पालैसित। हान्यो अन्धकले गदाली ठुल्यो श्री विष्णुलाई जब, त्यसको चोट सही ठुलो परिधिले ताकेर हाने तब। छाडी ती हरिलाई अन्धक पुग्यो सामने जसै रुद्रको, हाने शङ्करले त्रिशूल शिरमा ताकेर त्यो दुष्टको। लागे अन्धक शम्भु लड्न रिसले देखाउँदै वीरता, हेर्थे छक्क परी उडेर नवमा एक कति देवतम। आयो झम्टन बेगले महिष त्यो ती विष्णुलाई अनि हाने एक गदा कुद्यो रण त्यजी मार्छन् मलाई भनी। आयो फर्की छिटै गदा गरुडजीलाई बजारे दियो, उफ्रे चोट निकै परी गरुडजी त्यो दुष्ट झन् गर्जियो। एउटा धाप दिएर शान्त हुन गो गोविन्दको वाहन, छाडेथे सर एक शीघ्र हरिले लिन्छु भनी जीवनम। लागि त्यो सरचोट खप्न नसकी मूर्छा पर्यो महिषा, भागे दानव सैन्य जीवन लिई लड्ने तेजी साहसम। आयो चेत फिर्यो र शीघ्र रणमा गर्जी निकै बेगले, हाने थियो शिरमा लिएर करमा ताकी ठुलो शक्तिले। मूर्छा पर्न गए तुरन्त रथमै श्री विष्णु त्यो चोटले, भागे देवहरू तेजी रण छिटै सेखी हर्यो दैत्यले। देखि त्यो थिति युद्धको अनि स्वयं पाल्नु भयो श्री शिव, खेदे एकली त्रिशूल र भने मार्छु तँलाई अब। तीखो शूल छले छिटै महिषले श्री रुद्रलाई पनि, छाड्यो सत्य कराए उच्च स्वरले मार्छु तँलाई भने। त्यसको चोट कडा थियो तर खपी हेर्दै कडा नेत्रले, हान्नु गो शिरमा त्रिशूल रिसले मर्ने गरी बेगले। आए विष्णु फिरेर चेतरणमा उनलाई देख्यो जब, हान्दै चोट अनेक दुर्वचन त्यो गर्थ्यो निकै दानवम। ब्रह्मा विष्णु र रुद्रलाई खलले हानेर तीखा सर, फाल्यो सिंह दशी अनेक गिरिका साना ठुला पत्थर। बेरी पुच्छरले उखेली बलले फ्याँक्दै गयो पर्वत, टुक्रा पर्वतका तुल्याई हरि नै लड्नु भयो त्यो सित। हान्यो वज्र गदा र पास सरले सेखी सबैको हर्यो, आहा पारिदियो र देवगणको शक्ति हराई गयो। फुक्नु भो निज पञ्चजन्य हरिले त्यो तेजिलो शब्दले, आहा पारिदियो ती दैत्य गणमा भागे सबै त्रासले। हेर्ने युद्ध मुनि र सज्जनहरू आकाशमा जो थिए, जय जयकार गरे उसै बखतमा अत्यन्त खुसी भए।
देख्यो मानिसले ती सैनिकहरू केही दिन जस्ता जब, यिनको शक्ति भएछ क्षीण रणमा उत्साह दिन्छु अब। भैँसी रूप तजेर सिंह भैती तत्काल देखा पर्यो, आहा पारिदी समस्त सुरको शक्ति र सातो हर्यो। नङ्ग्राले तनमा दसी गरुडको रक्तमा पारिदियो, हाने थियो लबटा रिसाई गरिमा रक्तै गराइदियो। त्यसको चोट सहेर चक्र रिसले गर्जेर छाडे जब, भाग्यो प्राण बचाई केही पर छिटै रागो बन्यो दानव। दुटै सिंह धस्यो तिखा तनमा मार्छु भनी विष्णुको, भागे चोट ठुलो परी समरमा एक एक पापिष्टको। यो मर्दैन अझै वीर छ भनी कैलाश भागे शिव, भागे विष्णु र रुद्र चोट रणमा पाए डराए जब। ब्रह्माको पनि केही चलेन र हिँडे गर्जे निकै दानव, भागे थे जब ती त्रिदेव रणमा टिक्नै सकेनन् तब। एक्लै इन्द्र डटिरहे बल गरी त्यो घोर सङ्ग्राममा, आए झट्ट कुबेर औ वरुणले मद्दत दिए साथमा। रोके सूर्य र अग्नि आई यमले शस्त्रास्त्र वर्षा गरे, लागे मद्दत गर्न चन्द्र रणमा आए निकै बेसरी। देउता दानवको चल्यो अति ठुलो सङ्ग्राम चर्क्यो जब, चेच्याई सबती परस्पर भिडे ती देवता दानव। हे लाग्यो पर्वत फाल्न तीक्ष्ण सिंहले एक एकका साथमा, हान्यो पुच्छरले खनेर खुरले हाहा पर्यो देवमा। देख्यो दिन मलिन हीन रणमा पहिले गर्यो गर्जना, लागे भाग्न डराउँदै सुर सबै बाँच्ला बनी जीवनम। भागेका सब देवता कन त्यहाँ देखि सबै दानव, लागे गर्न कुरा जित्यौँ रण छिटै हामीहरूले अब। देख्यो आसन इन्द्रको महिषले त्यसमा बस्यो हर्षले, थाल्यो फैलिन तीन लोकभरिमा कीर्ति त्यसै हेतुले। पायो अमृत कामधेनु सहजै उच्चै श्रवा त्यो हय, त्यो ऐरावत अप्सरासित रम्यो पापी बनी निर्भयम। जुन लामो 100 वर्षको समरमा त्यो जित उसको भयो, ठुलो हुँ म भनेर स्वर्गपुरीको उन्मत्त बन्दै गयो। खोस्यो भाग र सम्पत्ति जति थियो सम्पूर्ण दिक्पालको, गर्थे नन्दन बागमा सयल जन आनन्द मानेर त्यो। राख्यो दानव जो रहे खटनमा बाँड्दै गयो शासन, निकै वर्ष चल्यो यही क्रम रहे देउता दुखी भइकन। हे संग्राममा विजय भो अनि स्वर्ग पायो, उन्मत्त भई महिष दानव जन रमायो। ठुलो सहेर दुःख त्यो अहिले मिलेको, भोग्यो प्रशस्त सुख वैभव स्वर्गको त्यो।
त्यसले सभा असुरको बलियो बनायो, गर्नु कुशासन भनेर हुकुम सुनायो। चल्दै रह्यो यसरी दानवको रजाई, सारे तुरुन्त सुरले गिरीमा बसाई। दुखी थिए सुरहरू त्यसरी लुकेर, सारा सभा बीच बसेर गरे विचारम। उद्धार हुन्छ कसरी अब के गरेर, बोले जुरुक्क उठी इन्द्र अघि सरेर। ब्रह्मा र विष्णु शिवका पदमा झुकेर, बिन्ती गरौँ शरणमा असब छौँ भनेर। गर्छन् प्रयत्न पनि केही सबै मिलेर, सल्लाह यो गरी हिँडे सुर उठ्ने खेर। हे ब्रह्मा विष्णु र रुद्रका शरणमा पुग्दा भए ते जब, बिन्ती पारिलिए प्रभु दुःख परी आयौँ अहिले सबम। ब्रह्माको वरले अजेय हुन गो साह्रै छुचु महिष, हाम्रो स्वर्ग जिती लियो समरमा त्यसले हरिसास। गर्नु पर्छ छिटै उपाय बदको त्यो स्वर्ग फर्काउने, यसको केही उपाय गर्न नसके छौँ कष्टमै बासिने। त्यसलाई वरदान जो छ विधिको स्त्रीबाट मर्लास भनी, मार्ने त्यसका न स्त्री प्रशस्त बलकी पाइन्न खोजे पनि। त्यो मारिन्छ गरी प्रयत्न कसरी त्यसको गरी चिन्तना, चाँडो गर्नु पर्यो उपाय सबले निकै छ त्यो दुर्जनम। देवताको सुनि प्रार्थना प्रभुजीले हाँसेर भन्नुभयो, त्यसका साथ पर्यो लडाईँ अघि नै मर्दैन मर्ने छ त्यो। त्यसका साथ पर्यो लडाईँ अघि नै मर्दैन मर्ने छ त्यो। नमस्कार।